दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी। उहाँसँग संवाद गर्दैछौँ। यति बेला हर्क साम्पाङको हरकत पनि हेरि नसक्नुको छ। मैले भन्न खोजेको एउटा हातले बाइक चलाएको र अर्को हातले भिडियो खिचेको जुन दृश्य बाहिर आयो र उहाँ आफै पनि एक्सिडेन्टमा पर्नुभयो, हातमा चोटपटक पनि लाग्यो र नेपाल प्रहरी अथवा ट्राफिकले उहाँलाई कारवाही गरेको छ, 2000 को चिट काटेको छ। ट्राफिक कार्यालयको आफ्नै फेसबुक पेजमा सार्वजनिक पनि गरिसकेको छ। यो एउटा हरकत हर्कबहादुरको छ देखिन्छ भने अर्को नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यमाथि यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान अगाडि बढाएको छ। उहाँले बालकोटको हाउसिङमा घरलाई चाहिँ घुस स्वरूप लिएको भन्ने कुराहरू अगाडि बढेका छन्। ओलीलाई अर्को आपत आइलागेको छ। यो किन यस्तो भइरहेको होला, यो एउटा विषयवस्तु छ भने अर्को एउटा विषयवस्तु यति बेला सी जिनपिङ जो चीनका राष्ट्रपति उत्तर कोरिया पुगेका छन्, त्यहाँ पुगिराख्दाखेरि उहाँलाई भव्य स्वागत गरिएको छ। उत्तर कोरियाका नेता किम जोङले भव्य रूपमा स्वागत पनि गरेका छन् र आन्तरिक रूपमा नेपाली काङ्ग्रेसको किचलोका विषयमा पनि संवाद गर्नेछौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद निरजजी।
हर्कबहादुरको हरकत यो अचम्म खालको छ। एउटा हातले बाइक चलाएको, अर्को हातले भिडियो खिचेको, पछि आफै एक्सिडेन्टमा पर्नु भएछ, आफैलाई चोट लागेछ।
हो,
हर्कबहादुरको यो हरकत चाहिँ किन यसरी बाहिर आउँछ?
तपाईँले शीर्षक कति राम्रो भन्नुभयो, उच्चारण गर्नुभयो, हर्कबहादुरको हरकत।
हरकत
हिजोको दिनमा म लगायत धेरै उहाँका शुभेच्छुकहरूले उहाँलाई खोजी खोजी सुन्थ्यौँ हामी, उहाँलाई मिडियामा, सोसियल मिडियामा सुन्थ्यौँ हामी मजासँग। उहाँले विश्राम नलिँदासम्म, उहाँका अभिव्यक्तिले विश्राम नलिँदासम्म हामी मजाले सुन्थ्यौँ। अब उहाँको अभिव्यक्ति त्यसै गरेर आउँदा हामी स्क्रोल गर्छौँ,
वाक्क लाग्दो हुने अवस्था
वाक्क लाग्दो भइसक्यो। हेर्नुहोस्, अब उहाँलाई सुन्नुको मलाई त के लाग्छ भने अर्थ चाहिँ नि अब छैन। तपाईँलाई सुन्ने भनेको तपाईँबाट राम्रो कुरा आउला भनेर सुन्ने त हो नि, हो कि होइन?
हो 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 हो।
होइन, हामी सांसदज्यूहरूले अभिव्यक्ति दिँदाखेरि केही सांसदहरू चाहिँ हेर्नु त कति राम्रो हुन्छ उहाँहरूको चाहिँ अभिव्यक्ति, होइन, सुनौ सुनौ लाग्छ। जस्तो अहिले त्यो के अरे राष्ट्रिय पार्टीबाट प्रतिनिधित्व गर्नुभएको के अरे शिशिर खनाल, उहाँका अभिव्यक्ति चाहिँ हेर्नुहोस् त अहिले हालैका दिनमा 2 महिना भर्खर नागेको व्यक्ति परराष्ट्र मन्त्रीको रूपमा उहाँको प्रस्तुति, त्यो पनि त्यस्ता फिगरहरू भारतका कति सन्तुलित, अडान पूर्ण, त्यस्तो पो सुन्न मन लाग्छ त।
ज्ञानेन्द्र वर्ष परराष्ट्र शिशिर खनाल, शिशिर खनाल। हो
अनि अन्य सांसदहरू पनि हुनुहुन्छ, राम्रा राम्रा हुनुहुन्छ, जसले चाहिँ नि राम्रो अभिव्यक्ति डेलिभरी गर्न सक्नुहुन्छ, हामी त सुन्छौँ।
हो,
अब पुग्यो उहाँको। म पनि एउटा शुभेच्छुक हो, उहाँको शुभचिन्तक हो।
शुभचिन्तक।
मैले त प्रशस्त उहाँको गुणगान गाएको छु। तपाईँहरूले हर्कजी हामी जस्ता पात्रलाई पनि नगुमाउनुहोस्, धेरै त गुमाइराख्नु भएको छ, नगुमाउनुहोस्। हेर्नुहोस्, तपाईँ चाहिन्छ तपाईँ राम्ररी प्रस्तुत भएर आउनुहोस्, यहाँ आउनुहोस्, तपाईँहरूको आवश्यकता छ यो देशमा, मुलुकमा। किनभने तपाईँ जस्तै पात्र अब नयाँ चाहिन्छ भनेर खोजिरहेको बेलामा तपाईँलाई अगाडि सारेको मतदाताले, तपाईँलाई पनि अगाडि सारेको। तर के गर्ने अब तपाईँका हरकत अलिकति अशोभनीय भयो, अशिष्ट भयो। म कानुन मान्दिनँ नै भन्नुहुन्छ सोसियल मिडियामा, त्यसलाई हामीले कुन अर्थमा लिने?
एउटा कुरा, उहाँ त सांसद हो, नेपाली जनताले चुनेको व्यक्ति हो, उहाँले गरेका कामहरू नेपाली जनताले सिक्छन्, अनुसरण पनि गर्छन्। एउटा कुरा, आफै सांसद, एउटा मोबाइल जो ट्राफिक नियम उल्लङ्घन गर्नुहुन्न, कानुन मान्नुपर्छ, उहाँलाई नै घाटा भयो, खै आखिर एक्सिडेन्ट उहाँमै पर्नुभयो, चोटपटक उहाँलाई नै लाग्यो, त्यो हरकत चाहिँ किन गर्नुहुन्छ?
हो त, हो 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 हो। हेर्नु न, धन्न केही भएन कि शरीर, होइन, एउटा हुन्छ नि ठुलो क्षति भएन नि, धन्न चोटपटक लाग्यो होइन। म त यस बेला शीघ्र स्वास्थ्य लाभको कामना गर्छु, तर यो चाहिँ नि तपाईँको एजलाई, तपाईँको पदलाई, तपाईँको हैसियतलाई अब सुहाउँदैन। यो गर्ने भनेको तपाईँको अल्लारेपनका केटाहरूले, त्यो पनि कानुन विपरीत हो नि यो त, गर्न त हुन्न नि, तर गर्न खोजे भने पनि, गर्न चाहे भने पनि त्यस्तालाई सुहाउँछ, त्यस्तालाई सुहाउँछ।
अल्लारेपन, केटाकेटी हो, हुन्न,
हेर्दा पनि ए केटा त लौ के गरे होला भनिन्छ। तपाईँलाई त्यो शब्दले चाहिँ नि के अरे हुँदैन, सम्बोधन हुँदैन।
सम्बोधन हुँदैन।
हेर्नु भनेपछि अब पनि तपाईँहरू यसरी यो हरकत गरिराख्नुहुन्छ संसदमा भनेपछि हामीले के आश गर्ने के तपाईँहरूबाट? तपाईँहरूबाट हामी शासित हुन त तयार छौँ, तर शासक यो प्रवृत्तिका साथ चाहिँ नि प्रस्तुत हुन थाल्यो भने जनताले भोलि तपाईँलाई प्रतिकार गर्न सुरु गर्छन्।
हो
जनतै त हो त ठुलो कुरो। हिजो हेर्नुहोस् न, त्यत्रा ठुला दलहरू, सङ्गठन अहिले पनि छ उहाँहरूको, काङ्ग्रेस एमाले छैन र, ठुलो सङ्गठन हो नि, ठुलो पार्टीहरू हो नि।
हो छ छ
त्यत्रो वर्चस्व राखेका पार्टीहरूलाई एक झट्कामा भेकुम लगाइदियो।
हो नेपाली जनताले।
कसले? नेपाली जनताले।
ओहो
भनेपछि हेर्नु, यही नेपाली जनता हो, शिरमा पनि राख्छ, पैतालाले पनि कुचेल्छ।
कुचेल्छ र कुचलेका पनि छन्।
हेर्नुहोस्, कुचेलेका भन्छन्, दृष्टान्त छ, इतिहास छ, हेर्नुपर्छ हामीले।
यस्ता हरकत नगर्दा नै बेस हुन्छ।
हो, हेर्दा हुन्छ, इतिहासलाई चटक्क भुल्न हुन्न। धेरै टाढाको इतिहासै नजानुस्, निकट अतीतको इतिहास हेर्नु भए पुग्छ।
एउटा कुरा तपाईँहरूले त कारवाही पनि गर्नुभयो भन्न खोजेको तपाईँ पनि नेपाल प्रहरी र ट्राफिकमा लामो समयसम्म काम गर्नुभएको, कारवाही पनि गर्नुभएछ होइन त? फेसबुकमा पनि फोटो नै हाल्नु भएको छ उहाँले।
प्रहरीले हो गरेको राम्रो हो त, गर्नुपर्छ नि, नगर्ने भन्ने त सवालै हुन्न नि।
हो गर्नुभएको छ।
अस्ति समाचार साँचो हो भने सभामुखजीको गाडीलाई पनि समात्यो होइन, समातेर कारवाही गर्यो भन्ने समाचार सुन्या हो।
हो कारवाही गरेछ।
गर्नुपर्छ, जोसुकै भए तापनि गर्नुपर्छ, कानुनभन्दा माथि कोही पनि हुन्न। यो सन्देश नेपाल गभर्मेन्टले दिनैपर्छ। नेपाल गभर्मेन्ट भन्नाले अब निकाय, सम्बन्धित निकाय जसले हो, ट्राफिक प्रहरी हो, गर्नै पर्छ एकदम।
सम्बन्धित निकाय नेपाल प्रहरी, सशस्त्र ट्राफिक प्रहरीहरू उहाँहरूको निकायले चाहिँ कसरी?
हो, राम्रो हो, एकदम प्रशंसनीय काम हो यो।
ओके, जस्तै अहिले चौतर्फी रूपमा एकाएक उहाँको आलोचना हुनुको मुख्य कारण चाहिँ अहिलेको सत्तासँग उहाँले बार्गेनिङ गर्न खोज्नु भएको हो कि अथवा यो म मान्दै मान्दिनँ, फेरि गणतन्त्रकै प्रोडक्ट हो उहाँ पनि, फेरि म गणतन्त्रलाई नै अस्वीकार गर्छु, म एलम्बर राजा बनाउँछु भन्ने पनि कता कता उहाँले अभिव्यक्ति दिने गर्नुहुन्छ। किन उहाँ यसो उच्छृङ्खल हुँदै गइराख्नु भएको छ?
निरगजी, सरकारसँगको बार्गेनिङ हो भने के विषयमा हो बार्गेनिङ? तपाईँले सोध्नुभयो नि मलाई प्रश्न, बार्गेनिङ हो कि भन्नुभयो नि, हो भने विषय के हो त? बार्गेनिङको विषय के?
विषय के छैन।
खुल्या त केही पनि छैन, खालि के दुई तिनवटा चिजहरू उहाँले व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री आउनै पर्छ हो, सीमा सम्बन्धी अभिव्यक्तिमा माफी माग्नै पर्छ हो, यी दुई तिनवटा कुरा बाहेक उहाँले उहाँको अडान केमा छ ल मलाई भनिदिनुहोस् त।
हो पर्छ। हो
म त केही पनि देख्दिनँ। अहिले जुन सरकारले गरिरहेका नीतिगत निर्णयहरू, धेरै डिसिजनहरू, क्याबिनेट डिसिजनहरू छन् होइन, त्यो त्यसमा त उहाँ त केही पनि बोल्नु भएको छैन, एउटा प्रतिक्रिया पनि आएको छैन।
हो
त्यो भनेको के भन्दाखेरि मौन स्वीकृति हो त्यो।
ओहो
तिमीले जे गरेका छौ प्रधानमन्त्रीज्यू, तपाईँले जे गर्नुभएको छ ठिक गर्नुभएको छ भन्ने अर्थमा बुझ्नु पऱ्यो नि त हामीले। नभए अरू तपाईँको माग के हो त? यसरी सरकारको विरोध गर्दै जाने। आउनुहोस् प्रधानमन्त्रीजी, किन नआएको संसदमा? संसदमा जानुहुन्छ, उहाँ टाप कस्नुहुन्छ।
टाप कस्नुहुन्छ। हो
पत्रकारले बाहिर सोध्छ, संसदमा पीएम आएन भनेर रोइलो गर्नुहुन्छ, आउनुभयो त तपाईँ किन जानुभएको? मै उपस्थित हुनुपर्छ र मेरो सांसदहरू छन् नि भन्नुहुन्छ।
मेरो विशेष काम छ अरे।
विशेष काम छ, के विशेष काम हो कुन्नी थाहा छैन। खैर, यो कुराहरू हाम्रो आचरणभित्र पर्दैन, मर्यादाभित्र पर्दैन होइन। संसदीय चाहिँ नियमावलीले पनि धेरै कुराहरू बन्देज लगाएको छ होइन।
हो
सांसदका गतिविधि, आचरण, चरित्रको लागि लिएर होइन, नियमावलीले पनि धेरै कुराहरूमा बन्देज लगाएको छ। त्यो कुराहरू त्यसलाई चटक्कै बिर्सेर म कुन हैसियतमा छु है, म हिजोको व्यक्ति होइन। यो त मेयर हुँदाखेरि त यस्ता गतिविधि गर्न पाइन्थेन भने अहिले त सांसद प्रतिनिधि सभाको सदस्य हो, कानुन बनाउने अङ्गको व्यक्ति हो।
तर उहाँकै पार्टीका झन्डै 100 जना कार्यकर्ताहरू जो उच्च ओहदामा बसेका कार्यकर्ताहरूले पनि उहाँलाई छोड्नु भएछ।
मैले
यस्तै हरकत रह्यो भने त उहाँका पार्टी उहाँ र 4, 5, 7, 5, 7 जना मान्छे मात्रै रहन सक्ने सम्भावना बढ्छ।
तपाईँ र मै जस्तो शुभचिन्तकहरूले त सोच्न बाध्य भएको छौँ भने तपाईँको अरू हुन्नन् होला।
ओ
के भन्नु, उहाँको घमण्डीपन, उहाँको एक्लो निर्णय गर्ने चाहिँ नि ऊ होइन, जिद्दीपन, हट्ठीपनले गर्दा यो पार्टीमा बसिरहनु कुनै औचित्य छैन र यो पार्टीको चाहिँ नि भविष्य पनि चाहिँ नि हामीले अब राम्रो देख्दैनौँ भनेर त छोड्या हो त होइन।
हठी।
त्यो तपाईँको त्यो के अरे छोड्दाखेरि पेपर वाचन गरेरै छोड्नु भयो उहाँहरूले होइन, लिखित होइन, एउटा पेपर वाचन गरेरै छोड्नु भयो भनेपछि त उहाँले ग्रेट लस हुँदैछ उहाँलाई।
ओ ओ ओ
हेर्नुहोस्, हरकतले गर्दा।
उहाँकै हरकतले गर्दा, फेरि उहाँकै हरकतले गर्दा। ओके, अब दोस्रो विषयवस्तु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यले बालकोटमा हाउसिङको घर घुस बापत लिएको भनेर चाहिँ कता कता प्रमाणित हुन खोजेको, कता कता चाहिँ अख्तियारले पनि अनुसन्धान गरेको र यति एयरलाइन्सबाट उहाँले त्यो घुस लिएको भन्ने कुराहरू बाहिर आएका छन्। ओलीलाई एक किसिमको आपत, आफू जोग्यौँ कि आफ्ना स्वकीय सचिवलाई जोगाउँ कि आफ्ना वरिपरिका मान्छेलाई जोगाउँ कि कसलाई जोगाउने, सबैलाई तान्न थाल्यो बालेन सरकारले भन्ने किसिमको सन्देश जान खोजेको छ। यो हुन खोज्या चाहिँ के हो खासमा?
एकचोटि मैले 2 वर्ष अगाडि एउटा राष्ट्रिय मिडियामा हेडलाइन थियो, हेडलाइनै थियो पुरा, त्यो फ्रन्ट लाइनमा ठुलो हेडलाइन थियो, यतिले पुर्याउँदैछ एमालेको क्षति, एमालेलाई क्षति भनेर यस्तै के आएको छ, यतिले पुर्याउँदैछ एमालेको क्षति भनेर।
क्षति यतिले हो, एमालेलाई क्षति।
मैले यो कुरा चाहिँ नि हेडलाइनमा, मलाई सम्भवतः कान्तिपुरमा हो जस्तो लाग्छ है, त्यो मैले हेरेको थिएँ हेडलाइन, भित्री त मैले पढिनँ धेरै, हेरेको थिएँ। अहिले तपाईँले भन्नु त्यही कुरो मलाई जोड्न मन लाग्यो। यतिसँग चाहिँ नि उहाँहरूको अलि राम्रै सम्बन्ध देख्छु, हो कि होइन भनौँ न, किनभने पार्टी सभापतिज्यू आफ्नो गाउँ के अरे आफू जन्मथलोमै गएर पिएमकै हैसियतमा होइन बर्थडे चाहिँ नि मनाउँदा यतिकै परिवारको एकजना सदस्य महिलाले हेलिकप्टरबाट केक बोकेर लिएर गएको भनेर त्यो मैले दृश्य चाहिँ नि फोटोमा हेरेको थिएँ।
ओहो। ओ ओ ओहो ओ ओहो ओहो
त्यसले नै कति आलोचना भयो उहाँको, ल भन्नुहोस् न, हो कि होइन? प्रधानमन्त्री पदलाई यतिको व्यापारसँग नत्थी गरे सरकारले, के अरे पिएमले भनेर ठ्याक्कै यही समाचार आएको थियो।
हो ओ समाचारहरू आएका थिए।
ल मैले सम्झेअनुसार होइन, यतिको व्यापारसँग प्राइम मिनिस्टरले प्रधानमन्त्रीको पद चाहिँ नि नत्थी गरे भनेर यस्तै छ है, व्यापारसँग पद चाहिँ नि नत्थी गरे भने जोडे भन्न खोजेको त हो नि होइन।
नथी गरे, ओहो नथी गरे, जोडे भने हजुर।
मैले त्यो पढेको थिएँ भने त्यो उहाँहरूको अब राम्रो सम्बन्ध, अब त्यो हुन त यतिको चाहिँ नि जोसुकै भए तापनि एमालेसँग विचारधारा मिल्नु कुनै नौलो कुरो होइन, होइन, सबै स्वतन्त्र छ नि, तर त्यसबाट लाभ चाहिँ नि लिने नलिने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो होइन। अब अहिले चाहिँ तपाईँले भनेअनुसार मैले पनि यो 1.5 वर्ष अगाडि नै सुनेको होइन, उहाँको त्यो घरै देखाएको थियो, यतातिर हो क्या होइन, भक्तपुर जिल्ला हो, बालकोट हाउसिङको घरै देखाएको थियो, त्यो बेला मैले पनि हेरेको थिएँ।
यो बालकोट हाउसिङको हो देखाएको थियो।
अब के बापतको, के सम्झौता बापतको त्यो के अरे ऊ हो, उपहार हो त्यो त, ए यो जग्गा हो, करेक्ट भन्नुभयो, ठिक भन्नुभयो, मैले हो बिर्सेको रहेछु मैले, हो त्यही जग्गा मिलाइदिए बापत हो, यस्तै के छ तर कुरा यही हो, उहाँले चाहिँ नि उपहार स्वरूप नजराना स्वरूप प्राप्त गर्नुभयो भनेर त्यही बेला नै निकै चाहिँ नि मुद्दा मामिलाको कुरा भयो, तर त्यो बेला मुद्दा चाहिँ नि कसले चलाउने उहाँलाई होइन, कसले हल्लाउन सक्ने, कसले हात हाल्न सक्ने।
दरमागमा चाहिँ जुन त्यो सरकारी जग्गामा चाहिँ ओहो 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 त्यही जग्गा मिलाइ बापत कुरा यही हो। कसले चलाउनु, कसले उनलाई हल्लाउन सक्छ।
अब अहिले चाहिँ नि अब उहाँलाई मात्रै होइन, यो उहाँलाई मात्र चाहिँ नि सरकार चाहिँ नि बायस भएको अर्थमा म लिन्न, अहिले धेरैलाई अनुसन्धान चाहिँ नि सुरु गरेको छ गभर्मेन्टले होइन। कोही व्यक्ति विशेष बायस भएर त उसलाई टार्गेट गर्न त हुन्न, तर जसको विरुद्धमा प्रमाण छ, प्रमाण ग्राह्य हुने खालका प्रमाण छन् होइन, जुन प्रमाणहरू बाहिर पनि बाहिरिएको छ, मिडियाहरूले पनि उहाँको शाक्य होइन, उहाँको नाम त के थर राजेश शाक्य, बज्राचार्य, सरी बज्राचार्य, धेरै समाचारहरू पनि त्यो बेला आएका थिए होइन।
ओहो राजेश बज्राचार्य, बज्राचार्य
त्यो प्रमाणले नै बोल्थे कि प्रष्ट रूपले उहाँ चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यो संस्थासँग चाहिँ जोडिनु भएको छ है भनेर।
जोडिनु भएको छ।
खै ठिक छ, यो अदालतले के अरे सरी अख्तियारले मुद्दा चलाउने हो होइन, पछि टुङ्गिन त अदालतबाटै हो। यदि उहाँ निर्दोष हुनुहुन्छ, कुनै अपराध कुनै चाहिँ गलत काम गर्नु भएको छैन भने त सिङ्गो कोर्ट त छ नि, विश्वास त गर्छौँ नि हामी।
अदालत छ, अदालत छ। ओके, यो ओलीलाई अप्ठ्यारो आइपरेको, ओलीलाई विशेष गरेर चाहिँ केही समय अगाडि टिचिङ हस्पिटलमा चाहिँ हिरासतमा बसेर आउनु परेको अवस्था, त्यसको केही समयपछि बालेनप्रति एकदमै बोल्नु पर्नेको अवस्था, आफ्नै स्वकीय सचिवलाई जोगाउने कि आफूलाई जोगाउने कि, अहिले जताततैबाट ओली नै टार्गेटमा परेको जस्तो पनि देखिएको छ बालेन सरकारको नजरमा। ओलीलाई पनि गिरिबन्धु टी स्टेटका कुराहरूमा पनि अनुसन्धान राज्यले गरिरहेको छ, अनुसन्धान गरिरहेको छ। उता स्वकीय सचिव अन्य पात्रहरू पनि जोडिँदै गएका छन्। आखिर ओली बच्न सक्ने बाटो त कतैबाट देखिएन त यो त।
अब हेर्नुहोस्, सबै मुद्दाबाट जति पनि अनियमितताका मुद्दामा जो घेरिएका छन्, जो घेरिएर बसेका छन्, अनुसन्धान पनि त उहीँमाथि हुने होला नि त।
ओहो
चाहे केपी ओलीज्यू होला, पुष्पकमल दाहालजी होला, शेरबहादुर देउबाजी होला, माधव नेपाल होला, जोसुकै होला, जो आफ्नो कार्यकालमा तपाईँको विभिन्न मुद्दा मामिलाहरूसँग चाहिँ जोडिनु हो नि, उहाँलाई अनुसन्धान हुने त उहाँमाथि त होला नि त, होइन? त्यसले गर्दा यो मलाई लाग्छ स्वाभाविक हो।
स्वाभाविक हो।
अनुसन्धान अब अख्तियारले गर्ला, अन्य निकायले गर्ला, होइन? उहाँहरूले प्रमाण सङ्कलन गर्ने कोसिस गर्नुहुन्छ, प्रयास गर्नुहुन्छ, उपलब्ध भएका प्रमाणहरू विश्लेषण गर्नुहुन्छ र अन्तिम चाहिँ नि न्याय निरूपण गर्ने अदालतमा बुझाउनुहुन्छ। यो त नियमित प्रक्रिया हो, जुन प्रक्रिया हिजो अवरुद्ध भयो, अहिलेको सरकारलाई त्यो सुविधा छ, किनभने अहिले अलायन्स छैन कोहीसँग, मिलेर अगाडि बढ्नुपर्ने छैन, एकमना सरकार छ, ड्याङ ड्याङ चाहिँ नि राम्रो काममा चाहिँ निर्णय गर्दै गयो भने नागरिकले त पत्याउँछ, सरकारको पक्षमा बोल्छ, आवाज उठाउँछ। त्यही क्रममा अब अहिले सरकारले अग्रसरता लिएको होला।
तर केही समय अगाडि बालेन शाहलाई एकदमै रिस पोखेका थिए, विष वमन गरेका थिए केपी शर्मा ओलीले। म सम्पत्ति विवरण पनि बुझाउँदिनँ, मेरो घर जल्यो, त्यही घरको खरानी लिएर अनुसन्धान गरे भइगयो नि, यो सरकार हामी मान्दैनौँ, यिनीहरू सरकारले गरेको जुन सम्पत्ति शुद्धिकरणको जुन सङ्गठन आयोग बनाइएको छ त्यो पनि हामी मान्दैनौँ भनेर ओलीले जुन किसिमको धाक धम्की दिए, यसलाई त कता कता चुनौती दिएको जस्तो देखिँदैन।
हो, सरकार चुप लागेर त बस्दैन नि। हेर्नुहोस्, आयोग बन्या छ, अधिकार सम्पन्न आयोग बन्या छ, सबै राष्ट्र सेवकहरू जाँदैछन्, सबै क्षेत्रका जाँदैछन्, होइन?
सबैले तयार छन् तिनीहरूलाई।
हो, तपाईँको के अरे त्यो ऊ लिएर फर्म लिएर आएर भरिरहेछन्, बुझाउने क्रममा छन्। उहाँ किन नजाने? मलाई अचम्म लाग्छ। जल्यो तपाईँको मात्र जल्या त कहाँ छ र? अन्य व्यक्ति जो जल्नु हुन्न थियो, त्यो म आज पनि भन्छु, फिजिकल हुन हुन्न, कोही पनि नेताहरूको शरीरमाथि हातपात गर्न हुन्न, कानुन छ, घर पनि जलाउनु हुन्न, दुर्भाग्यपूर्ण भयो त्यो दिन।
ओ
तर त्यस्तै जलेका अन्य व्यक्ति पनि फर्म लिएर आउनु भएको छ सम्पत्ति विवरण भर्न, उहाँ किन नजाने?
ओ ओ
अब कार्की आयोगमा पनि उहाँ त जाँदै जान्न भन्नुभएको थियो, पछि बयान दिएको देखियो, होइन? देखियो, बयान दिएको देखियो।
देखियो, बयान दिएको देखियो, तर मैले दिएको होइन, त्यो मेरो बयान होइन भन्ने कुरा रेकर्ड छ, फेरि फोनमा रेकर्ड छ, सबै कुरा छ, मैले बोलेको होइन, कति झुट बोल्न जानेको है उहाँ।
अब कुरै नगर्नुहोस्, यो अब उहाँहरूको बारेमा धेरै यो शब्द बेकार समयको मात्रै बर्बादी हुन्छ। अब प्रधानमन्त्रीमा मान्दै मान्दिनँ, कसलाई मान्ने त? प्रतिनिधि सभामा अब फेरि संयोगले उहाँलाई नै हराएर आउनुभयो, फेरि संयोगले उहाँलाई नै हराएर आउनुभयो।
उहाँलाई हराएर आउनुभयो। हो,
अब मान्दिनँ भनेर हुन्छ त? 49,000को चाहिँ नि अन्तर हो,
अन्तर हो, 49-50 हजारको अन्तर छ, अन्तर छ।
कति हजारको अन्तर हराएर आउनु भएको छ बालेनजीले। के गर्नुहुन्छ त अब? अब उहाँले व्यक्तिगत रूपले नमान्ने कुरा हो, संविधानले मानेको छ,
संविधानले मानेको छ, नेपाली जनताले मानेको छ।
नेपाली जनताले मानेको छ, अनि तपाईँले नमानेर त के हुन्छ र? हुँदैन। एउटा हेर्नुहोस् त, एउटा दुर्भाग्यपूर्ण एउटा विद्वान भन्नुहुन्छ उहाँले आफूलाई, उहाँको चाहिँ नि प्रस्तुति पनि मलाई राम्रै लाग्छ। एउटा भारतको दीपक बोहरा भन्ने एउटा
ए हो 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 हो, परराष्ट्र मन्त्रालयको एकजना कूटनीतिक,
कुटनयिक हुनुहुन्छ उहाँ, डिप्लोमेट उहाँ, कुनै राष्ट्रको के अरे राजदूत पनि हुनुभयो। अब राम्रै दखल दिने हैसियतमा हुनुहुन्छ क्या उहाँ। भारतीय जनता पार्टीको त अब उही मिडियाले त्यो आज तक लगायतले बोले जस्तै बोल्नुहुन्छ उहाँ, टिपिक्क मोदीको विरुद्ध केही शब्द खस्यो भने उहाँ चाहिँ खनिनुहुन्छ। हाम्रो प्रधानमन्त्रीजीको बारेमा यति नेगेटिभ कुरा गर्छ त्यो मान्छेले। एक है एक ऱ्यापर है, अपने आप को प्राइम मिनिस्टर कहता है। अरे प्रधानमन्त्री त हो, कहने की कोई बात ही नहीं है। बालेन शाह जी नेपाल के प्राइम मिनिस्टर है संविधान त।
नेपाली जनताले बनाएको प्रधानमन्त्री हो। हो,
उहाँले हिन्दी बुझ्नु होला भनेर यति दुई स्टेन्जा मैले बोलिदिएको कि वो प्राइम मिनिस्टर हैं, संविधान के तहत बने हुए हैं, सम्झिए आप।
अह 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 अह
त्यही भन्छ म त अस्ति पनि यस्तो हेपेर कुरा गर्छ, आप अपने आप को प्राइम मिनिस्टर कहता है।
अह अह
अरे वो प्राइम मिनिस्टर है देश के, क्या करेंगे आप?
अह अह
त्यस्तरी हेपेर चाहिँ हेर्नुहोस् त बोल्ने नेपाल भनेपछि त्यस्ता व्यक्तिको अभिव्यक्तिलाई कन्ड्याम गर्नुपर्छ हामीले।
हो, यसमा चाहिँ हामी एकजुट हुनुपर्छ होइन?
हेर्नुहोस्, एकजुट हुनुपर्छ। हेप्ने यार त्यस्तो पनि हुन्छ।
हेप्ने
हेर्नु त, त्यो मात्रै होइन, मैले त यो मैले चाहिँ नि तपाईँको हिजो अस्ति सुनेको थिएँ, मैले कुनै उपयुक्त चाहिँ नि प्लेटफर्म पाएँ भने बोलाउँला भनेको थिएँ, ठ्याक्क के अरे केपी ओलीजीले म प्राइम मिनिस्टर मान्दिनँ भन्नुभयो र यो सन्दर्भ मैले जोड्या है, यो पनि सही नै भयो होला नि त होइन सन्दर्भ
ओहो, होइन, यो हाम्रो देशको केपी शर्मा ओलीहरूको हाम्रा जनताहरूलाई दुईतिर बाँडेको कारणले गर्दाखेरि त आज विदेशीले हामीलाई हेपे त, हाम्रो देशको प्रधानमन्त्रीलाई हेपे त।
हो। हो,
यदि हिजो जनतालाई एकजुट बनाएर राख्दा भए त कसैले हेप्न सक्थ्यो त हामीलाई?
अहिले निरगजी भारतले हेर्ने दृष्टिकोण हेर्नुहोस् त, अहिले पनि शिशिर खनालजीले स्ट्रङ अभिव्यक्ति दिएर आउनुभयो हो, नेपालको स्ट्यान्ड चाहिँ नि त्यहाँ देखाउनु भयो होइन।
हेर्नुहोस् त कति फरक छ। हो हो हो
परराष्ट्र नीति सन्तुलित परराष्ट्र नीतिमा हामी विश्वास गर्छौँ र हामीलाई पनि त्यही अनुसारै छिमेकीहरूले पनि तपाईँको हेर्नुपर्छ, हेर्ने दृष्टिकोण तलमाथि हुनुहुन्न।
हो, हेर्नुपर्छ।
हामी सार्वभौम मुलुक हो, हामी बडे भाइ र छोटे भाइ होइनौँ, हामी हुँदै होइन।
होइन होइन,
राजनीतिमा बडे भाइ र छोटे भाइ पनि हुँदै हुन्न होइन।
हुँदै हुँदैन।
त्यो कुरामा उहाँले स्ट्यान्ड लिएर आउनु भएको छ।
हो,
लिएर आए तापनि अहिले चाहिँ नि नेपाललाई हेर्ने दृष्टिकोण भारतले परिवर्तन गरेको छैन, राम्रो राम्रो हिसाबले हेरेको जस्तो लाग्छ है मलाई समाचार विश्लेषण गर्दाखेरि।
समाचार विश्लेषण अनुसारको चाहिँ यो त भारतलाई नै असर पर्ने कुरा हो।
अब उसको व्यवहारले थाहा हुन्छ।
यदि नेपाललाई चिडाउने काम गर्यो भने, नेपाललाई नराम्रो गर्ने काम गर्यो भने त भारत नै टुक्रा टुक्रा हुन्छ। हेर्नुहोस् त कङ्ग्रेस पार्टीको अवस्था के हुन थालेको छ। नेपालको प्रभाव त हो नि।
त्यो त दह्रो तपाईँको विपक्षी भएर आयो।
बालेन शाह सरकारमा आइसकेपछि नेपाल भारतमा परे होइन र? हो
यी काङ्ग्रेस साङ्ग्रेस को को छन् नि अहिले, भारतीय काङ्ग्रेस साङ्ग्रेस यी सबैलाई चाहिँ नि ओझेल पार्ने गरेर आयो।
हो
ल हेर्नुहोस् त, एक एक अभिव्यक्तिमा त्यो हेर्नुहोस् त हजारौँको मास छक्क परे।
हो हो हो, भनेपछि यो सोच्नु पर्दैन भारतले?
सोच्नुपर्छ, एकदम सोच्नुपर्छ। छिमेकीलाई रुष्ट गराउन कहिले पनि हुन्न। तपाईँहरूको त जहिले पनि बोली एउटा छ, व्यवहार चाहिँ अर्को छ। हो, टेबलमा बस्ने त भन्नुहुन्छ, तर टेबलमा बसिसकेपछि हाम्रो कुराको, हाम्रो चाहिँ नि त्यो प्रपोजलको, हाम्रो प्रमाणको, हाम्रो दस्तावेजको तपाईँहरूले खिल्ली उडाउनुहुन्छ, तपाईँले अपमान गर्नुहुन्छ, होइन त्यो होइन भन्नुहुन्छ।
हो हो,
त्यस्तो कुराहरू अबका दिनमा होइन धेरै चाहिँ नि अब वैश्विक राजनीतिमा धेरै परिवर्तन आएको छ। भारतले पनि आफ्नो यथास्थितिवादी सोच चाहिँ नि परिवर्तन गर्न जरुरी छ।
ओके। अब अलिकति हाम्रो अर्को छिमेकी राष्ट्र चीन र उत्तर कोरियाको पनि कुराकानी गरौँ। चीनका राष्ट्रपति सी जिनपिङ यति बेला उत्तर कोरियामा छन्। त्यहाँका नेता किम जोङ उनले भव्य रूपमा स्वागत पनि गरेका छन्। तपाईँले पनि त्यो भिडियोहरू देख्नुभयो होला। त्यो स्वागत हेर्नुहोस् त, हिजो हेर्नुहोस् त, त्यो एकाएक त्यो स्वागत, एकाएक उत्तर कोरिया जानुको तात्पर्य के होला?
हिजो हेरेको थिएँ मैले भिडियो। हजुर
आज उत्तर कोरियालाई अमेरिकादेखि लिएर विश्व शक्ति राष्ट्रहरूले एक्लो बनाएर राखेका थिए, तर चीन, रुस जस्ता राष्ट्रहरूले साथ सहयोग गरिरहेका छन्। त्यो साथ सहयोग गर्नुको कारण चाहिँ के होला?
निरगजी, अब हेर्नुहोस्, अहिले यो के अरे उत्तर कोरिया चीनको ठुलो व्यापारिक साझेदार हो।
हो हो हो,
खाद्यान्न लगायत धेरै वस्तुहरूमा उत्तर कोरिया चीनसँग निर्भर छ।
निर्भर छ।
धेरै पहिलादेखि नै चीनले चाहिँ नि उत्तर कोरियालाई सहयोग गर्दै आइरहेको छ।
ओ
एक समय कस्तो थियो भन्दाखेरि चीनभन्दा पनि रुससँग उत्तर कोरिया एकदमै नजिक थियो।
नजिक थियो। हो
सम्पूर्ण कुराहरूको आपूर्ति रुसबाट चाहिँ नि उत्तर कोरियामा हुन्थ्यो। अब अहिले चाहिँ नि आफ्नो पकड बलियो बनाउन उसले चाहिँ नि उत्तर कोरियालाई साथ लिन खोजेको छ। यसले हिजोदेखि अन्तर्राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय कूटनीतिको क्षेत्रमा ठुलो तरङ्ग ल्याएको छ। हेर्नुहोस्, अब यसले के सन्देश दिन खोज्यो भने तपाईँले सोध्नु भने यसले के सन्देश दिन खोजेको छ भने यसले चाहिँ नि अमेरिका र पश्चिमा देशहरू, खास गरेर अझै जापान र तपाईँको दक्षिण कोरियालाई सन्तुलनमा राख्न, त्यसलाई थ्रेट दिन पनि यो चाहिँ नि यो के अरे पहल चीनले गरेको हो जस्तो मलाई चाहिँ नि लाग्छ।
ओ ओ अँ
हेर्नुहोस् एकदम होइन, किनभने र अर्को कुरो अमेरिकाले प्रभुत्व बढाउँदैछ इन्डो पेसिफिकमा।
ओ अँ
अब चीन पनि अहिले अब ऊ हेर्नुहोस् है, चीनलाई कति फाइदा छ। ऊ चीन चाहिँ नि बोल्दै बोल्दैन, उसको चीनसँग यति राम्रो सम्बन्ध छ, के इरानसँग यति राम्रो सम्बन्ध छ चीनको, हो एकदम त्यहाँ तेलमा निर्भर छ होइन, चीन त्यहाँबाट धेरै आउँछ।
बोल्दै बोल्दैन। ओ ओ ओ ओ अँ
भेनेजुएलासँग पनि चाहिँ नि के अरे चीनको राम्रो सम्बन्ध छ नि।
ओ
दुइटै देशमा अमेरिकाले हैकम देखाउँदा चाहिँ नि चीन चुइक्क बोल्दैन, खालि के भन्छ आफ्नो रिजर्भेसन व्यक्त गरेका छ, हो चाँडोभन्दा चाँडो शान्ति।
अँ ओ ओ
तर उसले चाहिँ नि न त इन्डाइरेक्टली कुनै सामरिक सपोर्ट गरेका छ, न त यी दुई देशको बिचमा प्रत्यक्ष रूपले बोलेको छ। हो, आफू चाहिँ नि चुप्पो लाएर वाच गरिरहेछ।
बोल्या छ हो।
यो भने के उसले आफ्नो शक्ति झन्झन झन्झन सञ्चय गरिरहेछ। यता यो चाहिँ त्यो नेतन्याहुको चाहिँ नि लैलैमा लागेर हेर्नुहोस् त आफ्नो मुलुकलाई अब हेर्नु न एउटा अब त यहाँ कस्तो समाचार आउँछ भने विश्व का नेताहरू पनि बोलेको सुन्छौँ हामी होइन, मिडिया यसो विश्लेषण गर्दा, समाचार विश्लेषण गर्दा अब वैश्विक शक्तिको रूपमा अमेरिका रह्यो र भनेर
ओहो हो। अँ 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 अस्ति त एउटा इन्टरभ्यूबाट त डोनाल्ड ट्रम्प त उठेर भाग्नै पर्ने अवस्था आयो त। देख्नुभयो त्यो समाचार, हेर्नुभयो नि त होइन?
मैले हेरेको छैन, कहाँको हो त्यो
यो अमेरिकाकै हो। एउटा इन्टरभ्यू गर्दा गर्दै बिचै समयमा चाहिँ छोडेर हिँड्नुपर्ने अवस्था।
प्रश्न के थियो?
प्रश्न नै त्यही 2020 को जुन हुलदङ्गा भएको थियो अमेरिकामा चाहिँ त्यो विषयलाई उठाउँदा गर्दाखेरि चाहिँ
ए संसदमा एउटा व्यक्ति जो चाहिँ नि त्यो घटनामा प्रत्यक्ष रूपले अगाडि आएको व्यक्तिलाई उहाँले कता के नियुक्ति गरेको कि के भन्ने हो विषय, के के जिम्मेवारी दियो भन्ने विषयलाई लिएर अब चाहिँ नि बाँकी के रह्यो हो त्यो मैले कता कता अलिकति ग्लिम्स मात्रै चाहिँ नि हेरेको थिएँ।
ओहो, त्यस्तै विषय हो त्यो चाहिँ। ओ
भनेपछि उहाँको दिनमा के लाग्छ भने 10वटा निर्णय गर्नुहुन्छ, बोल्नुहुन्छ, 10वटा निर्णयलाई एकले अर्कोलाई चाहिँ काटिरहेको हुन्छ।
ओ ओहो, जुधाइरहेछ।
जुधाएर कोहीले विश्वास गर्न छोडिसके विश्वको।
ओहो ओहो,
अब एउटा यो यत्रो सानो क्षेत्रफल भएको नेतन्याहुले त टेर्न छोड्यो, टेर्नै छोडिसक्यो त्यसले।
टेर्नै छोडेछ।
हेर्नुहोस् त अहिले धन्न अलिकति ट्रम्पले संयमता अपनाएको भएर हिजो होइन अस्ति रातिको चाहिँ नि जुन एट्याक भयो नि, इरानले पनि हान्यो, अब केही नगरे, प्रतिकार नगरे भनेर वार्निङ त गरेको छ, तर इजरायलले मानेको छैन।
अँ ओहो, इरानले पनि हानेछ। अँ मानेको छैन।
हेर्नुहोस्, भनेपछि यो बेलामा अमेरिकाले त खोज्छ अझै होस्, लम्बियोस् यो खोज्छ, के अरे चिनले खोज्छ।
अँ अँ चिनले चिनले खोज्छ,
त्यसले गर्दा उसले अहिले अब आणविक चाहिँ नि के अरे पावरमा पनि नर्थ कोरिया एकदम अगाडि छ।
अगाडि छ।
धम्क्याउँछ नि उसलाई ट्रम्पलाई त उसले त भन्छ म जुन टेबलमा छु त्यसैमा छ बटम छ, याद गर भन्छ, त्यति भन्छ।
अँ अँ त्यति त्यति भन्छ।
ल हेर्नुहोस् त यो विश्व राजनीतिका चाहिँ नि नेताहरूको हेर्नुहोस् त यो व्यवहारहरू। त्यसले गर्दा यो हिसाबले पनि चिनले चाहिँ नि अलिकति उत्तर कोरियालाई बढी प्राथमिकता चाहिँ नि दिन खोजे जस्तो देखिन्छ।
यो यसो हेर्दाखेरि चाहिँ कता कता चाहिँ विश्वबाट एक्लिएको उत्तर कोरिया चिनले सपोर्ट गरेको छ, रुसले सपोर्ट गरेको छ। चिन र रुसले सपोर्ट नगरेको भए आज उत्तर कोरियाको अवस्था पनि अर्कै भइसक्थ्यो होला।
हो हो
तर आफैमा पनि ऊ आत्मनिर्भर बनेर चाहिँ आज विश्व शक्तिको रूपमा ऊ आफै पनि उदाइरहेको छ र अमेरिका जस्तो देशलाई चाहिँ उसले थर्काइरहेको छ।
थर्काइरहेको छ एकदम।
हतियार बनाएर, आत्मनिर्भर बनाएर, आफ्ना जनतालाई परीक्षण गरेर आफ्ना जनतालाई चाहिँ काम गर्नुपर्छ भनेर जोडेर चाहिँ त्यसरी बनायो।
हो हो परीक्षण गरेर हो हो हो
हाम्रा देशका नेताहरूमा चाहिँ त्यस्तो सद्बुद्धि, हामी चाहिँ एक हुनुपर्छ, बाह्य शक्तिसँग लड्नका निम्ति हामी एकजुट हुनुपर्छ भनेर चाहिँ बुद्धि किन नआएको होला?
बुद्धि आएको छ, तपाईँले बुझ्नु भएन।
होइन, ओलीहरूको छ।
आएको छ, सुन्नु न, हो आएको छ, एकता गर्नुपर्छ भनेर आएको छ, निरजजीले बुझ्नु भएन।
अँ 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 कुर्सीको लागि,
कुर्सीको लागि, कुर्सीको लागि छ त, कुर्सीको लागि छ, तपाईँले भने जस्तो देशको लागि छैन।
कुर्सीको लागि त्यो पनि हो हुन चाहिँ, कुर्सीको लागि छ, देशको लागि छैन। ओहो,
यो हुनु हेर्नुहोस्, एउटा दुर्भाग्य चाहिँ यही भयो कि एउटा भन्नुहोस् न, आज के अरे निर्वाचनमा जसले भोट हाल्यो, जसले उम्मेदवारलाई आफ्नो क्षेत्रको उम्मेदवारलाई भोट हाल्यो, उसले चिन्दै चिन्दैन मैले यो उम्मेदवारलाई भोट हालेको, पछि खादा लाएर आउँदा मात्र ए तपाईँ हो भन्छ।
दुर्भाग्य हो भन्छ।
यस्तो अवस्था पनि आइसक्यो कि देशमा भने त्यो के भन्दाखेरि उक्ताएका रहेछन् कि जनता उक्ताएका रहेछन्।
ओ जनता।
यो चाहिँ नि पोखिएको हो कि त्यति अरू केही पनि होइन।
अब यसलाई चाहिँ बालेन सरकारले क्याच गर्न सकेन र बालेन सरकारले पनि बुझ्न सकेन भने बालेन सरकारको पनि औचित्यहीन भयो भने बालेन सरकारको आयु पनि कम हुन सक्छ। बुझ्नुपर्छ यसमा चाहिँ बालेन सरकारले चाहिँ।
हो एकदम गम्भीर भएर बुझ्नुपर्छ। अहिले यो कुरा तपाईँले सोध्नु भएको छ कि छैन विद्वान भनिएकाहरूलाई, रविजी आउने बित्तिकै सरकार ढलिहाल्छ भन्थे नि, ती विद्वानहरू कहाँ छन् अहिले?
ओ लुकेर बसिरहेछन् अहिले लुकेर।
आउने बित्तिकै ढल्छन्, ढल्छ।
ओ अँ अँ
तपाईँ र मैले के भनेको थिएँ, त्यो सोच रविजीमा छँदै छैन अहिले, र भारतले पनि त्यो जोखिम अहिले मोल्न चाहँदैन।
ओ लिँदैन, मोल्न चाहँदैन।
अहिले चाहिँ नि बालेनजीकै नेतृत्वमा स्थिर सरकार छ, लगानी गर्न खोजिरहेछ कि भारतले लगानी गर्न खोजिरहेछ, नेपालमा स्थायित्व आओस्, अनरेस्ट नहोस्।
अँ अँ ओ ओ
हो, हाम्रो भूमि के अरे नेपालको भूमि प्रयोग नहोस् है हाम्रो विरुद्ध, त्यो चाहिरहेछ नि त।
हो
भनेपछि यो बेला न त उसले न त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिजीले अहिले त्यो चाहिँ जोखिम कसैले पनि मोल्दैन। उहाँले आउने बित्तिकै हेर्नुहोस् है, एयरपोर्टमा आउने बित्तिकै बोली पनि हाल्नुभयो नि त रविजीले, ती विद्वानहरूको चाहिँ मुख चाहिँ चुप्प लाग्यो फेरि हेर्नुहोस् है।
ओहो ओहो हो,
उहाँले के भन्नुभयो, हामी बाचा पत्रबाट एक इन्च पनि पछि हटेका छैनौँ।
पछि हट्दैन।
तपाईँले मैले त भनेको पनि त्यही हो।
ओ
रविजीको हेर्नुहोला, एयरपोर्टमा आउने अभिव्यक्ति, आउने बित्तिकै दिने व्यक्तिले भारतसँगको रिलेसन कस्तो रह्यो र अहिलेको बालेन सरकारको चाहिँ नि भविष्य कस्तो रहन्छ भन्ने सङ्केत गर्छ भनेर मैले तपाईँसँग पनि बोलेको थिएँ। आखिर उहाँले त्यही भन्नुभयो।
ठ्याक्कै यही नजिक कुरा जोड्न मन लागिहाल्यो। अस्ति 2-3 दिन अगाडि मात्रै नेपाली काङ्ग्रेसका पूर्व सांसद, नेकपा एमालेका पनि पूर्व सांसद, नेपालका अर्बपति विनोद चौधरीले चाहिँ के भन्नुभयो भने, रवि लामिछाने नेपालमा आइसकेपछि एउटा सम्बोधन के गर्नुभयो भने, बालेन सरकार 5 वर्ष नै टिक्छ, 5 वर्ष टिक्छ, विदेशमा रहेका नेपालीहरू नेपालमा आउनुहोस्, लगानी गर्नुहोस् र विदेशमा ठुल्ठुला रहेका कम्पनीहरू पनि नेपालमा आएर लगानी गर्नुहोस् भनेर उहाँले पनि अभिव्यक्ति दिनुभयो। कतै न कतै उहाँ त अहिलेको नरेन्द्र मोदीसँग पनि नजिक भएका व्यक्ति हो नि त विनोद चौधरी त। उनले शुद्ध यो भन्नु भनेको त नेपाल अब बालेन शाह 5 वर्ष सरकार नै टिक्छ भन्नुको धारणा त हो नि खासमा चाहिँ, त्यो हो कि होइन भन्नुहोस् त?
उहाँले कुन आजसम्म यसरी बोलेको त मैले उहाँले सुनेको थिएन हो।
हो
यो नयाँ परिस्थिति परिवेशमा उहाँले बोल्नु भएको छ, राम्रै कुरा हो नि।
ओ
एउटा नेपालको धनाढ्य व्यापारी होइन, एक नम्बर होइन, खरबपतिले त्यसरी आह्वान गर्नु राम्रै हो नि हो।
ओ ओ ओ ओ
उद्योग वाणिज्य सङ्घले पनि गरिरहेछ आह्वान होइन, उहाँले पनि, उहाँको त अब अन्तर्राष्ट्रिय चेनै हुन्छ।
गरिरहेछ,
उद्योग वाणिज्य सङ्घले गर्नु र विनोद चौधरीले गर्नु त आकाश जमिनमा फरक हो होइन।
फरक हो,
ठिक छ, उहाँले आह्वान गर्नुभयो, राम्रो हो। अब लगानी नेपालमा भित्रियो भने तपाईँको राम्रै हुन्छ। अझ आन्तरिक तपाईँको उद्योग धन्दालाई पनि प्रश्रय दिनु पर्यो, किनभने फ्रिज भएको रकमहरू बजारमा चलखेल गर्नै पाएन होइन।
पाएन। हो हो।
त्यो कारणले गर्दा पनि आर्थिक गतिविधि सङ्कुचनको अवस्थामा छ होइन। यसतर्फ पनि उहाँहरूले ध्यान दिनुभयो भने अझ राम्रो हुन्छ,
अब दुईटा छिमेकीसँग हामीले सन्तुलन व्यवहार गरेर अगाडि बढ्न सकेको खण्डमा चाहिँ दुईटा विशाल शक्तिशाली राष्ट्रहरू, चीन अब विश्वको शक्तिको केन्द्रको रूपमा अगाडि बढिरहेको छ, भारत पनि त्यसरी नै अगाडि बढिरहेको छ। दुईटा छिमेकीहरूलाई मिलाएर हामीले अगाडि बढ्न सक्यौँ भने हामी पनि अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ? हामी देश पनि
लाभान्वित हुन्छौँ, एकदम लाभान्वित हुन्छ हो। तपाईँ ठुलो अर्थतन्त्र त हाम्रो दुईटा हत्केलामा छ, हेर्नुहोस् त, ठुलो अर्थतन्त्र हो कि होइन?
हो हो हो
तपाईँ भन्नुहोस् न, एउटा सानो नमुना म दिन्छु। 24 गतेको आगजनीमा, 23-24 गतेको आगजनीमा आगजनी भयो, चुनावको घोषणा भयो, ठ्याक्क सङ्कट सरकारलाई के पर्यो? चुनावमा त सबैभन्दा महत्त्वपूर्ण चाहिने त बजेट र सवारी साधन हो नि त।
सवारी साधन हो
हेर्नुहोस् त, 800-900 सवारी साधन भारतले दियो भनेपछि ठुलो अर्थतन्त्र, अनि चिनले पनि दियो क्यारे, के के सहयोग गर्यो।
दियो, चिन सहयोग गर्यो चिन
त्यत्रो ठुलो अर्थतन्त्र हाम्रो हत्केलामा छ दुईटा ठाउँमा। यसबाट लाभान्वित हुनको लागि सबैभन्दा पहिला त सरकार इमान्दार हुनु पर्यो।
ओ
हिजो भएन नि, त्यही भएर भारतले विश्वासै गरेन, सम्बन्धै राम्रो थिएन नि, हो कि होइन?
हिजो भएन, थिएन, सम्बन्धै राम्रो भएन, राम्रो ओहो
सम्बन्धै राम्रो थिएन, 2-4 वर्षदेखि नै थिएन। र उहाँहरू सत्तामा रहेको भए अझ पनि केही वर्ष हुनेवाला थिएन केही पनि।
थिएन थिएन,
अब अहिले विश्वास गरेछन् उहाँले, यी एटलिस्ट भ्रष्टाचार गर्दैन है। अहिले हामी लगानी गऱ्यौँ भने भ्रष्टाचार गर्दैनन्, कमिसन माग्दैनन्, त्यतिमा त विश्वस्त छ कि।
हो कमिसन माग्दैन। ओहो, तर पहिलाकाले कमिसन मागेर उधुम्सै बनाएको कारणले गर्दाखेरि त बिग्रिया हो नि।
हेर्दै जाउँ के हुन्छ। हो,
अहिलेकाले पनि फेरि त्यही गर्न थाल्यो भने त फेरि त्यस्तै अवस्था आइरहेको छ।
छैन छैन, त्यो अवस्था र अहिलेको अवस्थामा कुनै अन्तर हुँदैन।
ओके, अन्त्यमा जाँदा जाँदै अब काङ्ग्रेसको कुराकानी गरिएन भने हाम्रो यो फेरि अर्थले चाहिँ अनर्थ लगाउन जान्छ। काङ्ग्रेस मिलनका निमित्त चाहिँ यो महिनाको अन्तिमसम्म अल्टिमेटम कार्यकर्तादेखि लिएर सबैले दिइरहेका छन्। काङ्ग्रेसमा अहिले तिनवटा गुट एकदमै धेरै हाबी भएको छ अरे, एउटा पूर्णबहादुर खड्काको, अर्को गगन थापा, अर्को चाहिँ विशेष गरेर डाक्टर शेखर कोइराला। यो तिनवटा पक्षको हाबीको कारणले गर्दा कार्यकर्ताहरू चाहिँ बेचैन छन्, उनीहरू काङ्ग्रेस यति बेला सङ्कटमा छ भनेर चाहिँ धेरै विश्लेषण हुन थालेको छ। तपाईँले कसरी हेर्नु भएको छ?
समयमै बुद्धि पुऱ्याएन भने नेपालमा पनि यत्रो प्रजातान्त्रिक इतिहास के अरे प्रजातान्त्रिक आन्दोलनको योद्धा भएर फ्रन्ट लाइनमा लडेको नेपाली काङ्ग्रेस नेपालको राजनीतिमा थियो र भन्ने अवस्था पनि आउन सक्छ। हेर्नुहोस् है, अहिले जो उदाउँदो युवा छ, जसलाई विश्वास गरेका छन्, हिजो संस्थापनलाई लत्याएर जसले चाहिँ नि महाधिवेशनमा चाहिँ नि नयाँ नेतृत्व चुन्यो होइन, उहाँकै नेतृत्वमा अगाडि बढ्दा मलाई लाग्छ काङ्ग्रेस चाहिँ नि लाभान्वित हुन्छ जस्तो मलाई लाग्छ। यो फेरि सबैले भन्ला यो गगनजीको पक्षमा बोल्यो, अब हो नै त्यही त म के बोलौँ होइन, हो नै त्यही जस्तो लाग्छ है मलाई, हो नै त्यही जस्तो लाग्छ।
हो नै त्यही, हो नै त्यही नै, हो नै त्यही
म त त्यो पार्टीको त सदस्य त होइन, तर पनि यसो हेर्दाखेरि क्या तपाईँले जो जसको नाम लिनुभयो अहिले उहाँकै म त विकल्प चाहिँ नि देख्दिनँ मैले, किनभने पूर्णबहादुर खड्काज्यू आफैमा राम्रो हो, फेरि आफैमा राम्रो हो, तर शेरबहादुर देउपाको नाम चाहिँ नि जोडिन्छ उहाँमा।
होइन।
त्यो जोडिने बित्तिकै उहाँको नेतृत्वमा बन्ने त्यति तपाईँको जनाधार चाहिँ पाउँदैन त्यसले, त्यो पक्कै हो।
हो।
हुन त उहाँ आफै पनि राम्रो हो नि त,
हो,
के अरे पूर्णबहादुर खड्काजी।
पूर्णबहादुर खड्का।
अब शेखरजीको त के कुरा गर्नु
यो विशेष गरी चाहिँ जस्तै कार्यकर्ता चाहिँ गगन थापासँग धेरै कार्यकर्ता, तल्लो लेभलका कार्यकर्ता, नेताहरू चाहिँ शेखर र देउबातिर अथवा पूर्णबहादुर पक्षतिर धेरै भएको कारणले गर्दा यो हिसाब किताब नमिलेको भन्छन् नि केन्द्रीय सदस्यहरू रे
हो, नेताहरू चाहिँ नि त्यो पनि नेता को हो, त्यो पनि को भन्दाखेरि चुनावमा चाहिँ नि लज्जाजनक हार बेहोरेका।
हारेका। ओ
अनि त अब अहिले त त्यो लहरै थियो, ठिक छ, अहिले त लहरै थियो, ढुङ्गा उठाए पनि राष्ट्रिय स्वतन्त्र पार्टी उठ्थ्यो।
ओहो, लहरै थियो। ओहो,
अब विश्वास पनि गरेकै छन् जनताले। त्यसले गर्दा काङ्ग्रेसले आफ्नो अस्तित्व राख्ने हो भने मर्ज, उहाँहरू मर्ज भएर एउटा नेतृत्व, अब त नयाँ नेतृत्वको चाहिँ खोजीमा छ के सबै पार्टीहरू। एमालेमा पनि त्यही छ, हेर्नुहोस् त्यही छ।
एमाले पनि त्यही नै छ। ओहो,
त्यसले गर्दा त्यसरी अगाडि बढ्यो भने तपाईँको अवतरण चाहिँ नि सेफ हुन्छ।
गगन थापालाई नस्वीकार्नुको खास कारण भनेको चाहिँ डाक्टर शेखर कोइरालाले पनि मभन्दा जुनियर भाइ हो हिजोको, मैले यसलाई कसरी नेता मान्नु। उता पूर्णबहादुर खड्काले पनि त्यही नै होला, हिजोको फुच्चे भाइहरू आज पार्टी सभापति बने, निर्वाचन आयोग र अदालतले पनि उनीहरूलाई नै प्रमाणित अधिकार दियो, उनीहरूलाई हामीले कसरी स्वीकार गर्नु? त्यो जुङ्गा लडाइँको कारणले गर्दा नेपाली काङ्ग्रेस सकिन थाल्यो।
हामी कुन समयको एडभोकेसी गरिरहेछौँ? 35-36 वर्षको व्यक्ति त प्राइम मिनिस्टर भइसक्यो।
त्यही त भने।
कहाँ तपाईँहरू त्यस्ता त्यो सनातनी सोच राखेर कुरा गर्नुहुन्छ भने 36 वर्षको देशको चाहिँ नि प्राइम मिनिस्टर छ, हुनुभएको छ बालेन शाहजी।
हो,
कहाँ कुन दुनियाँमा हुनुहुन्छ कि उहाँहरू? अब छैन त्यो पुराना पुराना, अब नयाँ सोच भएका व्यक्तिहरूलाई वैकल्पिक रूपले नसोच्ने हो, न अगाडि बढाउने हो भने अब अन्यबाट पार लाग्नेवाला छैन यो देश,
अन्यबाट पार लाग्दैन।
लाग्छ जस्तो लाग्दैन मलाई त।
भनेपछि गगन थापाको राजनैतिक करियर पनि ओह्रालो लागेको त्यसो भए काङ्ग्रेसभित्रको गुटको समस्याको कारणले गर्दा।
हो, तत्कालको लागि उहाँलाई धेरै मेहनत गर्नुपर्ने अवस्था छ। यदि 3 गुट भयो भने काङ्ग्रेस त दुर्भाग्य त हुने नै भयो।
हो,
हामी त न अन्तिमसम्म कामना गर्छौँ यस्तो नहोस् नेपाली काङ्ग्रेस, अन्तिमसम्म कामना गर्छौँ।
अन्तिमसम्म कामना गरौँ तपाईँ हामी काम।
भइहाल्यो भने त यो जस्तीको अनर्थ त के होला। अनि त्यसपछि फेरि गगनजीले धेरै मेहनत गर्नुपर्ने हुन्छ। यो काङ्ग्रेस उठ्नलाई धेरै समय लाग्छ।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद निरजजी।